नमस्कार, म आज तपाईहरूलाई बुद्धको जीवनको एउटा यस्तो कहानी सुनाउँछु। सायद तपाईले धेरैवटा कहानीहरू सुन्नुभएको छ बुद्धको जीवनको, तर मलाई लाग्छ यो कहानी तपाईको लागि नयाँ हुनेछ, पृथक हुनेछ। त्यसकारण यसलाई अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला। बुद्ध जन्मदेखि नै अलिकति जिज्ञासु खालका, जीवनप्रति जिज्ञासा राख्ने खालका। जब उनी ठुलो हुँदै जान्छन्, उनको यशोधरासँग विवाह हुन्छ। विवाह भइसकेपछि उनको पुत्र पनि जन्मन्छन्। अब पुत्र जन्मेपछि उनी एक दिन रातमा कसैलाई पनि नभनिकन, आफ्नो बुवालाई भन्दैनन्, आफ्नो श्रीमतीलाई भन्दैनन्, उनी निक्लेर साधनाको लागि जान्छन्। जब साधनाको लागि जान्छन्, उनले 6-7 वर्ष लगाएर सिद्धि प्राप्त गर्छन्। सिद्धि प्राप्त गरिसकेपछि उनी एउटा भिक्षुको रूपमा रहन्छन्। अनि यतापट्टि यशोधरालाई भने मनमा सदैव एउटा गुनासो रहिराख्छ। आफ्नो श्रीमान अथवा बुद्ध जानुभयो ठिक छ, तर नसोधिकन किन जानुभयो? सायद मलाई भनेको भएदेखि मैले उहाँलाई जानको लागि दिन्थेँ होला। मलाई उहाँले यति पनि योग्य सम्झनु भएन कि मलाई सोधेर जान सक्छु। मलाई अरू कुराको केही पनि गुनासो छैन, तर पनि उहाँ जानुभयो तर मलाई नसोधिकन किन जानुभयो? उनलाई त्यही खालको एउटा गुनासो रेगुलर रूपमा भइराख्छ। त्यही इभेन्टलाई लिएर यशोधराले बुद्धलाई माफ गर्नै सक्दिनन्। बुद्धप्रति सदैव उनको एउटा गुनासो रहिराख्छ। अनि यतापट्टि बुद्ध आफूले सिद्धि प्राप्त गरिसकेका हुन्छन्, एउटा भिक्षुको रूपमा हिँडिरहेका हुन्छन्। बुद्धको बुवाले एकजना साथीलाई पठाउनुहुन्छ बुद्धसँग, ल बाबु गएर भनिदिनु कि तिम्रो बुवाले तिमीलाई सम्झिनु भएको छ, घर फर्केर आऊ। त्यो साथी जान्छ। गइसकेपछि ऊ फर्केरै आउँदैन, बुद्धसँगै बस्छ। बुद्धको एउटा एनर्जी त्यस्तो भइसकेको हुन्छ कि कोही पनि व्यक्ति बुद्धसँग गइसकेपछि बुद्धको शरणमा गइ नै हाल्छ। अनि अर्को साथी, बुद्धको मिल्ने साथीलाई उनले फेरि पठाउँछन्, बाबु तिमी बुद्धसम्म गएपछि मलाई थाहा छ तिमी फर्कदैनौ, तर तिमी गइसकेपछि बुद्धको शरणमा पर्नुभन्दा अगाडि बुद्धलाई के भनिदिनु भने तिम्रो बुवाले तिमीलाई अत्यन्तै सम्झनु भएको छ, तिमी घर फर्केर जाऊ। त्यो व्यक्ति पनि जान्छ, फेरि त्यसै गरी फर्केर आउँदैन। अब बुद्ध भिक्षा लिएर सबैसँग भिक्षा मागेर खाने भएका हुन्छन्। उनी घुम्दै घुम्दै जाने क्रममा त्यही राज्यमा पुग्छन् जुन आफ्नो राज्यमा। त्यहाँका जनताहरूले आफ्नो राजकुमारलाई त्यसरी भिक्षा मागेर खाएको देखेर उनीहरू अलमल्ल पर्छन्। तर पनि बुद्ध आफ्नो स्थितिमा अडिग रहन्छन्, उनी भिक्षा मागेरै खान्छन्। यसै क्रममा भिक्षा माग्दै जाने क्रममा एक दिन उनी दरबारमा पुग्छन्, आफ्नै दरबारमा, र गएर राजासँग भिक्षा माग्छन्। राजाले भिक्षा दिनुहुन्छ अनि भन्नुहुन्छ कि कम्तीमा तिमी यशोधरालाई भेटेर जाऊ। अनि यशोधरालाई बोलाउनको लागि उहाँले आफ्ना सहयोगीहरूलाई पठाउनुहुन्छ। ती सहयोगीहरू जान्छन् र यशोधरालाई भन्छन् कि बुद्ध आउनुभएको छ, आउनुहोस् भेट्नुहोस्, बुवाले तपाईँलाई बोलाउनु भएको छ। अनि यशोधराको एक किसिमको आवेग अथवा एक किसिमको रिस बुद्धप्रति सदैव रहिराखेको हुन्छ कि यत्रो समय जानुभयो, अहिले मलाई यहाँ आएको मान्छे भेट्न आउन पनि नसक्ने, म जान्न, भेट्न जान्न। अनि गएर ती सहयोगीले भनिदिन्छन् कि उहाँ भेट्न आउनुहुन्न, तपाईँ आफै जानुहोस् रे। अनि उनी यशोधराको बस्ने कक्षनिर जान्छन् र अब यशोधरालाई एउटा अत्यन्तै मनमा के हुन्छ भने आउने बित्तिकै बुद्धले कम्तीमा म क्षमा माग्न चाहन्छु भनेर आफूसँग बिन्ती गर्छन् होला भन्ने ठान्छिन्। तर बुद्धले जब त्यहाँ पुग्छन् भन्छन् कि भिक्षाम देही, अनि यो भनेको सुनिसकेपछि यशोधराले आफूसँग सँगै रहेको छोरालाई ट्याप्प टिप्छिन् र बुद्धको शरणमा राखिदिन्छन्। यत्रो समयसम्म यशोधरालाई खालि के लाग्यो भने बुद्धले जानुभन्दा अगाडि मलाई सोध्दै सोध्नु भएन। उनी हरेक समय बुद्धप्रतिको एउटा खिन्नताको भाव, बुद्धप्रतिको एउटा कम्प्लेनको भावले हेरिराखिन्। तर जब बुद्ध आएर भिक्षाम देही भन्नुभयो अनि उनले आफ्नो छोरालाई टप्प टिपेर बुद्धकै शरणमा राखिदिन्छन्। हामीले यहाँबाट सिक्नुपर्ने पाठ भनेको योभन्दा बढी फर्गिभनेस, क्षमा गर्ने शक्ति केही पनि हुँदैन। जबकि उनी 6-7 वर्षदेखि एउटै क्रोधमा लीन थिइन्, तर जब बुद्धलाई देखिन्, जब बुद्धले त्यसप्रति उनको क्रोधप्रतिको कुनै प्रतिरोध देखाएनन्, उनी अत्यन्तै सरल भाषामा आफू जे कारणले आएका थिए त्यही कुरा प्रस्तुत गरे, तब उनी पूर्ण रूपमा पग्लिइन्, पूर्ण रूपमा उनको क्रोध नष्ट भएर गयो। उनले बुद्धलाई क्षमा गरिन् र बुद्धलाई आफ्नो छोरो शरणमा राखिदिइन्। त्यसैले गर्दा हामीले जीवनको विभिन्न समयमा यदि कसैलाई फर्गिभ गर्न सकिएन भने अथवा क्षमा गर्न सकिएन भने हामी मानव भएको कुनै अर्थ रहँदैन। हाम्रो क्षमा गर्ने कला सबैभन्दा ठुलो कला हो। हुन्छ, जीवनमा सानातिना कुराहरू सबैसँग भइराख्छ, तर पनि त्यसमा नै प्रतिशोध साधेर बसिराख्नु कहिले पनि राम्रो कुरा होइन। परेको अवस्थामा हामीले जसलाई जति बेला पनि सहयोग गर्नको लागि एकदमै रेडी भएर बस्नुपर्ने हुन्छ। कुनै पनि कुराहरू पर्मानेन्ट हुँदैनन्। विभिन्न आवेगमा मान्छेहरूले जसले जसलाई जे पनि भन्न सक्छ, तर पनि भन्यो भन्दैमा अरू परिस्थितिहरूमा, अरू प्रतिकूल परिस्थितिहरूमा हामीले उहाँहरूलाई माफ गर्न सकिएन भने हामी मानव भएको, हामीले ज्ञान प्राप्त गरेको कुनै पनि काम लाग्दैन। त्यसकारण आजैदेखि तपाईँहरू पनि आफूलाई एउटा क्षमाभाव गर्नु, आफूलाई एक क्षमा गर्न सक्ने व्यक्तिको रूपमा सिर्जित गर्नुहोस्, जसको कारणले गर्दा तपाईँ कहिल्यै पनि जिन्दगीमा शत्रु कमाएर बस्नु पर्दैन। जहिले पनि तपाईँको वरपर मित्रहरू नै हुन्छन्, तपाईँको वरपर सधैँ शुभेच्छुकहरू नै हुन्छन्। नमस्कार।